भोलि मैले पुलिस चौकीमा जाँदाखेरि सबै दिन्छु, उहाँको फोटोसहित हाल्छु पुलिस चौकीमा मैले त, किनकि मलाई अति टर्चर भयो नि त, के गर्नु त अनि।
ठिक छ, अब भोलिसम्म हेरौँ के हुन्छ होइन। जे होस्
होइन आजको रातभरि त्यही त, अनि म रुँदा रुँदै आजको रात टिक्छु कि टिक्दिनँ थाहा हुन्न कि मलाई, त्यस्तो हुन्छ कि।
त्यसो कुरा नगर्नुहोस् होइन, हामीलाई पनि गाह्रो हुन्छ, त्यसरी कुरा नगर्नुहोस् है।
अनि त्यही भएर अनि बिहानसम्म एकैचोटि पनि मैले मेरो बाबुको मुख हेर्न पाइदिएँ कस्तो हुन्थ्यो जस्तो लाग्छ कि। मैले तुलसीलाई कस्तो राम्रोसँग बस आऊ, मेरो इन्डियाको प्रोग्राम भएको छ, म राम्रोसँग बरु बहिनी छ, बहिनीलाई बोलाइदिन्छु, बहिनीसँग बस आऊ, बच्चालाई राम्रोसँग सुरक्षित राख, अनि म प्रोग्राममा जान्छु, सुरक्षित छ, मेरो साथमा छ भनेर मलाई त अहिले हौसला मिल्छ नि त। मेरो साथमै छैन भनेर त म त पागल जस्तै भइसक्यो नि त, कसलाई सुनाउनु। त्यो पनि मेरो जिन्दगी बर्बाद गरेर नि। भोलि बिहानसम्म मेरो छोरा मेरो घरमा आइपुगेन भने म कसम उनीहरूको नाममा सुसाइड लेखेर नमऱ्यो भने मेरो छोराको कसम खाएर भन्छु, यो चाहिँ मेरो साँच्चीकै हो। मलाई धेरै गाह्रो भइसकेको छ कि, यस्तो गाह्रो भयो नि मान्छेले कति पीडा हुन्छ, एक्लै रुममा छु, कतिखेर के हुन्छ थाहै हुन्न क्या। मान्छेले मेरो पीडा बुझाएको छैन कि, भित्री पीडा बुझाएको छैन, बाहिर बाहिर कुरा सुनेपछि मान्छेले त्यही टर्चर दिन्छन्, फोन गर्छन्, गाली गर्छन्, फोन गरेर मेसेज गरेर गाली गर्छन्, सबै कुरा त्यही इन्टरभ्यू देखेर सबै कुरामा गाली गर्छन्।
किन के कुरामा गाली गर्यो?
उनीहरूलाई थाहा छ मेरो भित्री पीडा के छ भनेर, उनीहरूले मेरो घरमा आएर हेरेको छ मेरो भित्री पीडा के छ भनेर। मेरो फुपूले अस्ति आएर सबै कुरा फुपूलाई पनि थाहा होला, मेरो धर्म मम्मीलाई पनि थाहा होला कि तुलसी कस्तो मान्छे हो भन्ने। धर्म मम्मी पनि आएर बसेर जानुभयो नि त। टर्चर आउँथ्यो, टर्चर चाहिँ घरबाट बुढीबाट पनि धेरै टर्चर आउँथ्यो क्या। राति राति धेरै सधैँ भागेर जाने कोसिस गर्ने, भागेर थुन्ने थुन्ने भागेर जाने कोसिस गर्ने, थुन्ने। अनि त्यो दिन पनि अब उपचार गरेर आँखाको उ गरेर आएपछि राम्रैसँग बसिरहेको थिएँ। मम्मीहरूलाई फोन गरेर ए उसले त पैसा त त्यो रक्सी आएर उडाएरै त्यत्तिकै भन्ने त्यस्तो आरोप लगाइदिएर होइन। मान्छेले रिपोर्ट पनि हेर्नु पऱ्यो नि त हस्पिटलमा। अहिले बिर्ख विश्वकर्माको कस्तो भइरहेको, भोलि मेरो पनि त त्यो थाहा हुन्छ नि त। भोलि मेरो थाहा नभए ऊ अहिले उनको केस चलिरहेको भने भोलि मेरो त्योभन्दा बढी होला नि होइन। त्यही माथि स्वास्नी कुट्ने रे भने, स्वास्नी मैले कुटेको छैन, उल्टै उसको आन्टी र ऊ आएर मलाई कति कुटेको छैन त्यो मलाई मात्रै थाहा छ कि मेरो दिदीले भिडियो कल गर्दै हुनुहुन्थ्यो, भिडियो कलमा मेरो दिदी हुनुहुन्थ्यो, मेरो दिदीको सामु उसको आन्टी आएर मलाई कुटेको क्या। उसको भाइले हिजो फोन गर्यो, उसको भाइले खुद के हिजो राति 1 बजी मैले फोन गरेँ तुलसीको आइडी खोलेर है, मेरो आइडीबाट ब्लक गरिदिएँ, तेज बिसीलाई ब्लक गरिदिएँ भनेर तुलसीले मेसेज गरेर रहेछ भाइलाई।
तुलसीको भाइले?
अनि मैले तुलसीको भाइलाई मैले मेसेज गरेको थिएँ, उनले डाइरेक्ट कल गर्यो क्या, फोन गर्यो। फोन गरेपछि यस्तो यस्तो के भयो भेनाजु, यस्तो यस्तो भिडियोहरू आएको थियो, के भयो खासमा बाबु, अब यो सबै कुरा जुन अहिले भन्यो नि ती कुराहरू मैले भन्दाखेरि दिदीको बारे त मलाई पहिल्यैबाट थाहा हो, अनि दिदीलाई अब माइतमा पनि आउनु पर्दैन। अर्को कुरा भान्जालाई चाहिँ तपाईँले सुरक्षित राख्नु होला, किनभने पहिला पनि त्यस्तै 3वटा भान्जाको बिचल्ली बनाएर हिँड्ने हो तुलसी, त्यही भएर भान्जालाई चाहिँ जसरी भए पनि तपाईँले सुरक्षित राख्नु होला। अनि तुलसीले बस्छिन् भने बस्न दिनु होला भेनाजु, अब बस्दै बस्दिनन् भने हाम्रो भन्नु केही पनि छैन, म मऱ्यो भने नत्र मेरो छोरा ल्याइदिनु पऱ्यो सुरक्षितसँग। यहाँ दराजको चाबीसम्म छैन यहाँको, म त अरू कुरा त भन्नै बिर्सेको, अस्तिबाट भन्छु भनेको थिएँ, त्यो कुराहरू चाहिँ मैले नभनेको, किनभने अब मलाई चाहिँ टर्चर आयो, मैले धेरै कुराहरू मेरो त बेइज्जत भइसक्यो नि त, मेरो त भइसक्यो, केही पनि रहेन क्या, सर्वस्व नै त्यस्तो गइसक्यो। मान्छेहरूले बेइज्जत त्यस्तोसम्म पनि गरिदिनुहुन्न क्या मान्छेको होइन, जिन्दगीमा खेलबाड। अब म त मेरो जिन्दगी छैन कि, म एकचोटि छोराको मुख हेरेर मरेँ नि त्यसपछि मर्थेँ कि, छोरालाई ल्याइदेऊ न भन्छु, यस्तो धम्की दिइरह उसले। मैले आफ्नो छोरालाई भेट्न नपाउने त हुँदै हुँदैन, म त पागल जस्तै भइसक्यो, मेरो दिमागले काम गरिरहेन, छोरो मात्रै दिमागमा आइरहेको छ।
किन नआउनु?
मलाई इन्डियाबाट प्रोग्रामको त्यो ऊ आएको छ, अफर आएको इन्डियाबाट, उहाँहरू भुवन दाहालहरू दाईहरूसँग जानुपर्ने, खोइ त मेरो अहिले उहाँले आयोजकले नै मलाई मेसेज गर्नुभएको, मैले मेसेज पनि तपाईँलाई देखाएको थिएँ हिजो है, पठाएको थिएँ, अनि ऊ मेसेज गर्नुभएको, तर मैले छोरालाई हेर्न पाएको छैन, मैले छोराको अवस्था कस्तो छ के छ भनेर हेर्न पाएको छैन।
ओके, यति बेला हामी तेजीको घरमै आइपुगेको छौँ, रुममै आइपुगेको छौँ होइन। अब तेजी एकदमै डिप्रेसनमा, एकदमै टेन्सनको स्ट्याटसहरू देखेपछि हामीबाट पनि रोक्न सकेनौँ, त्यही भएर के हो कुरा भनेर जान्नलाई हामी यति बेला तेजीको रुममै आइपुगेको छौँ। तेजी, तपाईँलाई स्वागत छ सर्वप्रथम त।
हजुर धन्यवाद, नमस्कार।
त्यही त, अब पछिल्लो समय तपाईँको जिन्दगी नै उथुल पुथुल भएको छ, के भएको कसो भएको, सबैजना चाहिँ एकदमै सक्ड हुनुहुन्छ के, के भइरहेछ खास गरी जिन्दगीमा चाहिँ अहिले यति बेला?
खासमा चाहिँ अब यस्तो भइरहेछ, अब म हिजो नि मेरो दिमाग नै काम गरिरहेको छैन। पहिलो कुरा चाहिँ म रुँदा रुँदै बच्चाको लागि यता हेर्छु बच्चा देख्छु, उता हेर्छु बच्चा देख्छु, त्यो रुँदा रुँदै मैले मेरो दिमागले काम नगरेर मैले हिजो औषधि लिएर खाना तयार भइसकेको थिएँ कि म त्यस्तो भइसकेको मान्छे थियो। मलाई एकदमै गाह्रो भएको छ, एकदमै टर्चरहरू भएर मान्छेहरूले अब त्यत्तिकै स्टाटसहरू हाल्दैन, त्यत्तिकै उयोहरू गर्दैन होइन, त्यत्तिकै रक्सीहरू पनि खाँदैन कि कुनै कुनै कारण होला, उसको पनि भित्री पीडा होला होइन। त्यो पीडाहरू मसँग पनि धेरै प्रमाणहरू छ। मैले पनि भोलि त्यो प्रमाणहरू खोल्यो भने, त्यस्तो गऱ्यो भने अहिलेको यी नराम्रो गर्नेहरूलाई कति असर पर्छ। अहिले जस्तो मलाई असर परेको नि, भोलि म मऱ्यो भने त को जिम्मेवारी होला होइन। अहिले मेरो छोरा मेरो साथमा छैन, बुढी धम्की दिइरहेछ, पुरै धम्की दिइरहेछ क्या बुढीले त, म्यासेज गर्दै धम्की दिइरहेछ।
त्यही त तपाईँको रक्सी खाएको भिडियो आयो फर्स्टमा होइन, अब त्यो भिडियो पनि अलिकति हेर्दाखेरि रमाइलो गर्दै हुनुहुन्छ जस्तो पनि देखिएको थियो हामीले चाहिँ होइन। अब हुनसक्छ सबैको आफ्नो पर्सनल लाइफ हुन्छ, त्यसरी मिडियामा आउनु पनि अलिकति स्वाभाविक थिएन त्यो कुरा है।
त्यो मिडिया मैले बोलाएको पनि थिएन त्यो दिन।
अनि त्यो रक्सी चाहिँ के कुरामा खाँदै हुनुहुन्थ्यो कि अब पार्टी सार्टी थियो कि?
मलाई पहिल्यैदेखि टर्चर आउँथ्यो, टर्चर चाहिँ घरबाट बुढीबाट पनि धेरै टर्चर आउँथ्यो क्या। राति राति धेरै सधैँ भागेर जाने कोसिस गर्ने, भागेर थुन्ने थुन्ने भागेर जाने कोसिस गर्ने, थुन्ने। अनि त्यो दिन पनि अब उपचार गरेर आँखाको उ गरेर आएपछि राम्रैसँग बसिरहेको थिएँ। मम्मीहरूलाई फोन गरेर ए उसले त पैसा त त्यो रक्सी आएर उडाएरै त्यत्तिकै भन्ने त्यस्तो आरोप लगाइदिएर होइन। मान्छेले रिपोर्ट पनि हेर्नु पऱ्यो नि त हस्पिटलमा। अहिले बिर्ख विश्वकर्माको कस्तो भइरहेको, भोलि मेरो पनि त त्यो थाहा हुन्छ नि त। भोलि मेरो थाहा नभए ऊ अहिले उनको केस चलिरहेको भने भोलि मेरो त्योभन्दा बढी होला नि होइन। त्यही माथि स्वास्नी कुट्ने रे भने, स्वास्नी मैले कुटेको छैन, उल्टै उसको आन्टी र ऊ आएर मलाई कति कुटेको छन् त्यो मलाई मात्रै थाहा छ। मेरो दिदीले भिडियो कल गर्दै हुनुहुन्थ्यो, भिडियो कलमा मेरो दिदी हुनुहुन्थ्यो, मेरो दिदीको सामु उसको आन्टी आएर मलाई कुटेको कि। अहिले पनि उसको आन्टीले यो धम्की दिन लागेको, उसको मान्छे अरू यो काठमाडौँमा कोही पनि छैन, उसको आन्टीसँग छ यो तुलसी। अहिले धम्की दिइरहन्, अहिले पनि मलाई मर मार जेसुकै गर भनिरहन्। मैले मेरो छोराको अधिकार म पाउँदिनँ त, मैले पाउनुपर्छ नि त मेरो छोरालाई त। यदि भोलि म मऱ्यो भने तुलसीको आन्टीले जिम्मेवारी हुन्छ हुँदैन नि। तुलसीको आन्टीले जिम्मेवारी हुनु पऱ्यो भोलि म मऱ्यो भने, नत्र मेरो छोरा ल्याइदिनु पऱ्यो सुरक्षितसँग। यहाँ दराजको चाबीसम्म छैन यहाँको। म त अरू कुरा त भन्नै बिर्सेको, अस्तिबाट भन्छु भनेको थिएँ, त्यो कुराहरू चाहिँ मैले नभनेको, किनभने अब मलाई चाहिँ टर्चर आयो। मैले धेरै कुराहरू मेरो त बेइज्जत भइसक्यो नि त, मेरो त भइसक्यो, केही पनि रहेन क्या, सर्वस्व नै त्यस्तो गइसक्यो। मान्छेहरूले बेइज्जत त्यस्तोसम्म पनि गरिदिनुहुन्न क्या मान्छेको होइन, जिन्दगीमा खेलबाड। अब म त मेरो जिन्दगी छैन कि म एकचोटि छोराको मुख हेरेर मरे नि त्यसपछि मर्थेँ कि, छोरालाई ल्याइदेऊ न भन्छु, यस्तो धम्की दिइरह उसले।
त्यो त मेसेजहरू मैले पढेँ होइन। कति दिन भयो हजुरको?
7 दिन भयो मैले खाना नखाएको, अनि 7 दिन भयो म नसुतेको, 7 दिन भयो छोरा यहाँ नभएको
7 दिन है? 7 दिनमा अनि उहाँ फर्किने कोसिस गरिरहनु भएको छैन?
छैन। मैले कतिचोटि बोलाउने कोसिस गरेँ, अहिले बल्ल त्यो पनि टिकटकमा मैले भिडियो हालेको थिएँ र युट्युबमा तुलसी हरायो यस्तो यसरी कसले लुगाउनु भएको भने भिडियो हाले भएर बल्ल अहिले टिकटकमा मेसेज गर्न थाले हो। अरू ठाउँबाट सबै ठाउँबाट ब्लक छ, अनि स्विच अफ गरे मोबाइल पनि। त्यो कसरी टिकटक मात्रै चलाउने कसरी बनायो, टिकटक मात्रै चलाइरह उसले।
त्यही त तपाईँको
त्यति ट्यालेन्ट छैन तुलसी, उसको आन्टीले हो कि त्यो सब उसको आन्टीसँग छ।
होइन ठिकै छ। अब यो कुरा सबै चाहिँ अब होइन, अब जरैबाट हामीले थाहा पाउनुपर्छ। जहिले पनि केटी मान्छे नै राइट हुन्छ भन्ने पनि हुँदैन, जहिले पनि केटा मान्छे नै राइट हुन्छ भन्ने पनि हुँदैन होइन।
होइन, यहाँ चाहिँ समाजले चाहिँ केटी मान्छेहरूको आँसु देख्दो रहेछ, केटा मान्छेहरूको भित्री पीडालाई नदेख्दो रहेछ। त्यो मेसेजहरू मैले मोबाइलमा रेकर्डिङ गरेको थिएँ नि, सबै मेसेजहरू थियो। अहिले रोशन दाइले लिएको मोबाइल मसँग छैन भन्छ। यहाँ देख्ने मान्छे पास्टर न्यामा यहीँनिर हुनुहुन्थ्यो, ऊ यहाँ पल्लो कोठा आमाहरू यहीँनिर हुनुहुन्थ्यो, त्यसले मोबाइल लगेर जाँदाखेरि भावना बहिनी, भावना बेसी बहिनी यहीँनिर थियो, उसले मोबाइल लगेर जाँदाखेरि अहिले छैन।
तपाईँहरूको खासमा भएको चाहिँ के हो? उहाँले अब मलाई तेजले मलाई कुट्छ, रक्सी खाएपछि कुट्छ, पैसा पनि सहयोगको पैसा सबै उडायो भन्ने भएको छ होइन?
उहाँ मैले तपाईँलाई हिजो भिडियो देखाएको थिएँ नि, कसले कुट्दो रहेछ त्यो त तपाईँले देख्नुभयो होला नि।
हजुर।
अनि त्यसपछि अब मैले कुट्दो रहेछ कि उनीहरूले कुट्दो रहेछ कि त्यो त हिजो थाहा पाउनु भयो होला।
होइन, अब अडियन्सलाई त थाहा पनि हुँदैन होइन, अब धेरै कुरा अब अडियन्सको कुरा पनि भएन, यो कुरा भनेको तपाईँको न्यायको कुरा पनि भयो होइन।
हजुर,
एउटा बुवाले छोरा भेट्न पाएको छैन, छोराको अधिकार बुवासँग पनि हुन्छ।
बुवासँग हुन्छ नि, किन हुँदैन?
अनि त्यही त हुन्छ, किन नहुनु?
मैले आफ्नो छोरालाई भेट्न नपाउने त हुँदै हुँदैन नि। म त पागल जस्तै भइसक्यो, मेरो दिमागले काम गरिरहेन, छोरो मात्रै दिमागमा आइरहेको छ। मलाई इन्डियाबाट प्रोग्रामको त्यो ऊ आएको छ, अफर आएको इन्डियाबाट, उहाँहरू भुवन दाहालहरू दाईहरूसँग जानुपर्ने। खोइ त मेरो अहिले उहाँले आयोजकले नै मलाई मेसेज गर्नुभएको, मैले मेसेज पनि तपाईँलाई देखाएको थिएँ हिजो है, पठाएको थिएँ। अनि ऊ मेसेज गर्नुभएको, तर मैले छोरालाई हेर्न पाएको छैन, मैले छोराको अवस्था कस्तो छ के छ भनेर हेर्न पाएको छैन। उसको भाइले हिजो फोन गर्यो, उसको भाइले खुद के हिजो राति 1 बजी मैले फोन गरेँ तुलसीको आइडी खोलेर है, मेरो आइडीबाट ब्लक गरिदिएँ, तेज बिसीलाई ब्लक गरिदिएँ भनेर तुलसीले मेसेज गरेर रहेछ भाइलाई।
तुलसीको भाइले?
अनि मैले तुलसीको भाइलाई मैले मेसेज गरेको थिएँ, उनले डाइरेक्ट कल गर्यो क्या, फोन गर्यो। फोन गरेपछि यस्तो यस्तो के भयो भेनाजु, यस्तो यस्तो भिडियोहरू आएको थियो, के भयो खासमा बाबु, अब यो सबै कुरा जुन अहिले भने नि ती कुराहरू मैले भन्दाखेरि दिदीको बारे त मलाई पहिलेबाट थाहा हो, अनि दिदीलाई अब माइतमा पनि आउनु पर्दैन। अर्को कुरा भान्जालाई चाहिँ तपाईँले सुरक्षित राख्नु होला, किनभने पहिला पनि त्यस्तै 3वटा भान्जाको बिचल्ली बनाएर हिँड्ने हो तुलसी, त्यही भएर भान्जालाई चाहिँ जसरी भए पनि तपाईँले सुरक्षित राख्नु होला। अनि तुलसीले बस्छिन् भने बस्न दिनु होला भेनाजु, अब बस्दै बस्दिनन् भने हाम्रो भन्नु केही पनि छैन, मेरो लागि तुलसी पनि छैन। अनि मैले भने एकचोटि आन्टीलाई फोन गरिदिनु नि त, मेरोमा त ब्लक गर्नुभएको भने आन्टी त मसँग बोल्दैन भनेर भन्नुभयो क्या। त्यस्तो सम्बन्ध उनीहरू दुईजना मिल्याएको क्या, अरू कसैसँग बोल्दैन, घर परिवारसँग कसैसँग मिलचालै छैन, सबैसँग। अस्ति मिडियामै भनेको छ त तुलसीले, मेरो आमाले हेर्दैन, बुवाले हेर्दैन, कसैले हेर्दैन, किन हेर्दैन? सौतिनी आमाले कति धेरै हेर्छ। पहिला पनि माइती नेपालबाट छुट्याएर ल्याउने सौतिनी आमा हो, माइती नेपालमा पक्रिएर माइती नेपालबाट छुट्याएर ल्याउने पनि सौतिनी आमा हो तुलसीको। सौतिनी आमाले धेरै हेरे, धेरै सहयोग गरे तुलसीलाई। सौतिनी आमा भए पनि सौतिनी आमा जस्तो हुनुहुन्न त उहाँ, त्यति धेरै गर्नुभयो, त्यति धेरै सपोर्ट गरेर यहाँसम्म पुरा। त्यहाँबाट आउँदाखेरि पनि हिजो मैले मेसेजहरू तपाईँलाई सुनाएँ नि, त्यहाँबाट आउँदाखेरि पनि मलाई थाहा थिएन यस्तो बिहे भएको थियो, छोराछोरी छ भन्ने थाहा थिएन। उता केस पनि हालेको रहेछ, केस छ उसको नाममा आज अर्को नेपालगञ्जमा उसको नाममा केस पनि छ अहिले। तर त्यो तिनीहरूले हाम्रो भिडियो हेर्दैन, उनीहरू देशी हो नि त, इन्डियन मान्छेहरूले खासै नेपाली भिडियोहरू हेर्दैन, त्यही भएर उसले बिहे गरेर यहाँ छ भन्ने खासै नथाहा भएर त्यो उनीहरूले त्यति गरे छैन। अनि उसको फेरि अर्को बुढी पनि भएर अनि खासै त्यस्तो वासना गरे। मैले सबैले चिनेको छु क्या उहाँको। फेरि
होइन ठिकै छ, अब यति बेला हामीले तुलसीको चरित्र हत्या नगरौँ होइन, होइन आफ्नो श्रीमतीको बारेमा त्यही त।
होइन, चरित्र हत्या गर्न चाहेन मैले। तुलसी बस्यो भने आऊ, बस्यो भने आऊ, म तिमीलाई सरी माफी पनि माग्छु। अस्ति रक्सी खानुको कारण पनि मैले भनेँ होइन, त्यो रक्सी खाएर मैले तिमीलाई कुट्या पनि छैन, कुटेको त्यो गरेको भए पनि तिमीले त्यो ऊहरू पनि होला होइन, कुटेको दाम पनि देखिन्छ, सबै कुरा देखिन्छ होइन। कुट्ने पिट्ने भए बरु मेरै चाहिँ यताउति डाम होला होइन, किनभने मैले कुटाइ खाइरहन्छु नि त, मेरो त भाग्य नै कुटाइ खाने गाली खाने त्यो भाग्य नै छ कि। अनि ठ्याक्क अनि अब मन थाम्न सकिन्न, त्यो सबैको गाली बेजै सधैँ सधैँ मन थाम्न सकिन्न, रक्सी खाइदिन्छु, रक्सी खायो भने मिडियाहरू आएर बेइज्जत गरिदिन्छ, त्यही भइदिन्छ कि मेरो।
त्यो तपाईँको पर्सनल कुरा कसरी थाहा पाए, किन आए भन्ने पनि त छ नि त त्यहाँनिर।
त्यो पनि थाहा छैन मलाई, मैले त फोनै कसैलाई फोन घुमाएको पनि छैन, केही पनि गरेको छैन। म त आनन्द उपचार गरेर आँखा उपचार गरेर आएँ। आएपछि त्यहाँ यहाँनिर बसिरहेको थिएँ, तिनीहरू पहिला मिडियाहरू इन्टरभ्यू ल्याएर रहेछ। त्यसपछि अब त्यो बोतलहरू देखेको चाहिँ खाली बोतलहरू हो, ऊ त्यहाँको होटेलबाट ल्यायो, त्यो मैले रक्सीको बोतल होइन, त्यो भरि रक्सीको होइन। अनि त्यही भएर हेर्नु खिच्नु खिच्नु भने मैले, किनकि खाली बोतल हो नि त।
त्यही त, त्यही भिडियोको आधारमा धेरै गाली पनि आइरहेछ होइन।
हाम्रो त यसैमा होटेल जोडिएको छ, तपाईँले देख्नु भएको होइन, ए घरमै होटेल जोडिएको छ, तपाईँले देख्नु भएको नि।
अब हजुर
त्यो खाली बोतलहरू त देखाउन अनि त्यो उहाँहरूले त्यो देखायो भनेपछि त मैले पनि खिच्नु खिच्नु भनेकै हो, किन झुट बोल्नु होइन।
हजुर हजुर देखाएको छु त्यो त।
मलाई राम्रोसँग होस थियो, सबै कुरा थियो। अनि तुलसीलाई चाहिँ उहाँहरूले म राख्छु 2-4 दिन, तुलसी 2-4 दिनपछि आउँछ भने भावना विसीकोमा लग्यो। भावना विसीकोमा पनि नबसेर तुलसी चाहिँ सिधै यहाँको उसको आन्टीकै लोकेसनको ट्याक्सी गरिदिएर बहिनीले यहाँ पठाइदियो अरे। उसको आन्टी चाहिँ यहाँ सामाकोसीमा काम गर्थ्यो, सामाकोसीको ट्याक्सी गरेर पठाइदिएको। अनि उसको आन्टी चाहिँ यहाँ टोखामा बस्छ भन्ने थाहा थियो। टोखामा बस्दाखेरि पनि, यहाँ घरमा बस्दाखेरि पनि 2 महिना रुममा पालेको बसेको, यहीँ रुममा 2 महिनासम्म बस्नुभयो। तर 2 महिनासम्म मलाई लुगा धोइदिए, यस्तो गरिदिए उस्तो गरिदिए भनेर धम्की दिने होइन, कुट्न आउने, कति धेरै कुट्ने पिट्ने होइन। त्यो ज्वाइँलाई कि अपाङ्ग देखेर कि 5 महिनाको बच्चासम्म फाल्न लागेको, ऊ त्यहाँनिर डाक्टर हुनुहुन्छ, अहिले गएर सोध्नु होला, 5 महिनाको बच्चासम्म फाल्न लाग्यो। त्यति गर्दा पनि मैले सहेर बसेँ, चुप्प लाएँ। सहँदा सहँदै अति भएपछि मैले अब के म उनीहरूलाई गाली पनि पिट्न पनि नसक्ने, केही पनि नसक्ने, लास्टमा मैले आफूले आफैलाई नोक्सान गरिदिएँ रक्सी खाएर। लास्टमा आफ्नै जिन्दगी बर्बाद भइदियो अहिले। अब मैले आफ्नो छोराको मुख हेर्न नपाउनु, आफ्नो छोरा हेर्न नपाउनु भन्ने छ र मेरो अधिकार होइन र मेरो छोरालाई। हिजो 7 दिनदेखि म रुँदैछु बस्दैछु, अहिले त आँसु पनि आउन छोड्यो क्या, त्यो घाँटी पनि बन्द भइसक्यो, यस्तो भएको छ। खानाको ऊ हिजो पास्टरले आमाले अलिकति खाना बनाएर ल्याइदिनु भएको थियो, त्यही खाऊ, त्यसपछि मैले केही पनि खाएको छैन।
अहिले तुलसीसँग सम्पर्कमा हुनुहुन्छ कि हुनुहुन्न तपाईँ?
तुलसीसँग सम्पर्कमा छैन अहिले। भर्खर मैले भिडियो हालेको थिएँ युट्युबमा मेरो च्यानलमा, अनि त्यसपछि टिकटकमा मेसेज भयो, टिकटकमा मेसेज मैले तपाईँलाई देखाएँ, त्यस्तै धम्की दिँदैछ क्या।
तँ मर्ने भए मर, जेसुकै गर, तँलाई म छोरो दिन्न, यस्तो उस्तो, मेरो सामान ल्या भन्दै थियो। सामान मैले किनेको सामान हो, कसरी दिने भन्यो। अनि बल्ल अनि लुगा ल्या भन्यो। अस्ति मिडियामा उसले मैले किनेको सामान भनेको यो इन्द्रेणीबाट 40,000 सहयोग आएको थियो, मम्मीहरूले सबैले सहयोग गरेर मैले यो सामान जोड्या हो। अनि यो बेड चाहिँ सिला दिदीले दिनुभयो, अरू सब सामान मैले जोड्या हो। अरू कोही कोही सामानहरू नारायण थानबाट आमाहरूले पनि ल्याइदिनु भयो, मम्मीले, मेरो धर्म मम्मीले, अनि के अरे उता माया आन्टीले, रोशन दाई, उहाँहरूले जोडिदिनु भयो यो सामानहरू। अरू बाँकी मैले जोड्या।
भनेपछि तुलसी तपाईँसँग बस्नै नचाहेको भएको भएर चाहिँ त्यसरी अन्तर्वार्ता दिइन्।
त्यसरी अन्तर्वार्ता दियो कि त्यो धेरैचोटि भाग्न खोज्यो, बच्चा फालेर भाग्न खोज्यो हो क्या। अहिले बच्चा मेरो दिदीलाई मेसेज कल गरेर बच्चा त निमोनिया भएको छ, मरे पनि मर्छ, बाँचे पनि बाँच्छ, मलाई थाहा छैन अरे, त्यस्तो पनि कल गरेको थियो मेरो दिदीलाई, खुद मेरो माइली दिदीलाई हिजो अस्ति, हिजोभन्दा अस्तिको दिन।
कहिले? हिजो आज नै?
यहाँबाट सुरक्षित गएको छ छोरा, भोलि छोराको ज्यानमा तलमाथि गयो भने तुलसी र तुलसीको आन्टीले जिम्मेवारी हुनैपर्छ।
ठिकै छ। अब तपाईँको आगामी कदम चाहिँ के हुन्छ? अब धेरै उयो नगरौँ।
आगामी कदम चाहिँ मैले यस्तो हो, मैले चाहिँ खासमा चाहिँ मिलौँ, मैले बरु सबै गल्ती मलाई थोपार होइन, म सहिदिन्छु, केही छैन, मेरो त सहने बानी परिसक्यो कि, यो बानी पर्दा पर्दै सानो यत्रो बच्चाबाट सहेको, कोही पनि ठ्याक्क मलाई यस्तो लगाइदिन्छ क्या।
हजुर।
मैले कसैसँग काहीँ हिँड्न पनि हुन्न, दिदीबहिनीहरूसँग हिँड्यो भने केटीसँग हिँड्यो भनिदिन्छन् होइन। अनि मान्छेहरूले पनि अहिले दोहोरीमा काम गऱ्यो भने सबैले हेप्छन्, अनि हेप्यो भने मलाई पनि रिस उठ्छ, मैले कराइदिन्छु, करायो भने दोहोरीबाट निकालिदिन्छु, त्यस्तो हो कि। हेप्नु त म अपाङ्ग छु र अपाङ्ग भयो भन्दैमा हेप्न त पाइन्न नि त मान्छेहरूले। तुलसीले पहिला मलाई के देखेर आयो र अस्ति मिडियामा भनेर रहेछ, मैले सुनेकै थिइनँ, पछि सुनेँ। यो यस्तो खातेहरूसँग योसँग केही छैन, भिखारीसँग म यसरी आएँ भनेर त्यस्तो ऊ गरे, पहिला चाहिँ किन आएर रहेछ, के देखेर आएर रहेछ भन्न चाहन्छु कि म त्यो पनि। अनि अर्को कुरा चाहिँ तुलसीले बच्चै ल्याउँदैन, यस्तो म आउँदै आउँदैन भने बच्चा चाहिँ जसरी भए पनि म चाहिँ विशेष गरी जुन जुन मिडियाहरूले लग्नु भयो त्यो बच्चालाई चाहिँ सुरक्षित यहीँ रुमबाट लग्नु भयो, यही रुममा ल्याउनु होला, त्यसपछि मैले राख्ने कि तुलसीले लग्ने त्यो कुरा चाहिँ त्यसपछि हुन्छ कि उहाँले चाहिँ जसरी भए पनि यहीँ ल्याइदिनु पऱ्यो। मैले त उहाँहरूलाई भन्छु अब, किनभने उहाँहरूले लगेर जानुभयो नि त।
तपाईँ हजुर हजुर, त्यो प्रहरीमा जानुहुन्छ कि हुन्न त्यो चाहिँ?
परिवारमा त म भोलि बिहानै जानु ला, मैले कुरा पनि गरेको थिएँ बालाजु परिवारमा कुरा त गरेको थिएँ, तर बालाजु भन्दा नि म उता जान्छु, कालीमाटीमा अलि राम्रो हुन्छ, कालीमाटी जान्छु।
ठिकै छ, जे होस् राम्रो होस् होइन, सबैको भलो होस्, सबैभन्दा मेन कुरा भने चाहिँ।
मैले चाहिँ खास केस सेस केही पनि नगर्ने, मिडियाबाजी पनि नगर्ने, केही पनि नगर्ने, मेरो सोच पनि त्यही हो। म कति रोएँ, कति कराएँ, कति यो स्टार्टर हालेँ, त्यो तुलसीले देखाएको छैन, तुलसीको आन्टीले देखाएको छैन, यो यिनीहरूले यो के अरे अहिले मलाई गाली गर्नेहरूले उहाँहरूले देखाएको छैन। अनि त्यत्रो स्ट्याटस हालिरहेको छु, त्यत्रो हिजो म औषधि खान लाग्थेँ, पियान साइला दाईको श्रीमतीले फोन गरेर मलाई रोक्नु भएको हो क्या हिजो राति।
के को औषधि खानु भएको थियो?
8, 10, 30वटा ट्याब्लेट खायो भने जेको पनि त मरिन्छ नि होइन, सिटामोलै खायो भने त मरिन्छ, त्यो त अर्को अलि कडा औषधि हो कि।
अनि त्यस्तो सोच चाहिँ नबनाउनुहोस् त्यो चाहिँ होइन। अब तपाईँको त्यति स्ट्याटसहरू पनि देखिरहेको छौँ,
मलाई त होइन, अब आज बेलुकासम्म त अब त्यस्तै छ, भोलि बिहानसम्म पनि बच्चा आइपुगेन भने अनि त्यसपछि पुलिस केस पनि गर्छु, पुलिस केस गर्छु, पुलिस केसबाट पनि केही भएन भने मैले जो जसले मेरो जिन्दगी बर्बाद गरेको छ उनीहरूको नाममा सुसाइड नाम लेखेर मरिदिन्छु।
त्यस्तो भन्नुहुन्न।
साँच्चीकै हो, म बाँच्दिनँ क्या। जो जसले मलाई टर्चर दिएको छ, जो जसले मलाई गाली गरेको छ, जे जे नराम्रो गरेको छ नि, जतिले पनि मेरो जिन्दगी बर्बाद गरेको छ नि, भोलि बिहानसम्म मेरो छोरा मेरो घरमा आइपुगेन भने म कसम उनीहरूको नाममा सुसाइड लेखेर नमऱ्यो भने मेरो छोराको कसम खाएर भन्छु, यो चाहिँ मेरो साँच्चीकै हो। मलाई धेरै गाह्रो भइसकेको छ क्या, यस्तो गाह्रो भयो नि मान्छेले कति पीडा हुन्छ, एक्लै रुममा छु, कतिखेर के हुन्छ थाहै हुन्न क्या। मान्छेले मेरो पीडा बुझाएको छैन कि, भित्री पीडा बुझाएको छैन, बाहिर बाहिर कुरा सुनेपछि मान्छेले त्यो टर्चर दिन्छन्, फोन गर्छन्, गाली गर्छन्, फोन गरेर मेसेज गरेर गाली गर्छन्, सबै कुरा त्यही इन्टरभ्यू देखेर सबै कुरामा गाली गर्छन्।
किन के कुरामा गाली गर्यो?
उनीहरूलाई थाहा छ मेरो भित्री पीडा के छ भनेर, उनीहरूले मेरो घरमा आएर हेरेको छ मेरो भित्री पीडा के छ भनेर। मेरो फुपूले अस्ति आएर सबै कुरा फुपूलाई पनि थाहा होला, मेरो धर्म मम्मीलाई पनि थाहा होला कि तुलसी कस्तो मान्छे हो भन्ने। धर्म मम्मी पनि आएर बसेर जानुभयो नि त।
जस तपाईँको चाहिँ छोरालाई चाहिँ आफूले सँगै राख्न पाऊँ, राम्रो गर्न पाऊँ भन्ने छैन।
मलाई चाहिँ छोरा चाहिँ भोलि बिहानसम्म आयो भने ठिक छ, म केही पनि, म तुलसीलाई पनि केही भन्दिनँ, बरु मैले गरेका गल्तीहरू म सबै केही छैन, मिडियाहरूलाई पनि केही भन्दिनँ, कसैलाई पनि केही भन्दिनँ। म सहनै नसकेर म कसैको पनि नाम लिन्थेन, कसैलाई पनि केही भन्थेन कि मलाई धेरै गाह्रो भएको कि कतिखेर मर्छु त्यो पनि थाहा छैन कि।
होइन, मर्ने मार्ने कुरा नगर्नुहोस् है अब यो बेलामा।
म रुँदा रुँदै रुँदा रुँदै पागल जस्तो हुन्छ होइन, मेरो सास यहाँबाट तलबाट आइहाल्छ अनि यहाँ टाउको फुट्ला जस्तो हुन्छ क्या। हेर्नु त यस्तो यस्तो भइसकेको छ कि म टाउको ठोक्दा ठोक्दै यो रुँदै भित्तामा टाउको ठोक्दै बच्चाको लुगा समाउँछु, रुन्छु, यस्तो कराउँछु, कस्तो गाह्रो भयो मलाई।
होइन, सम्हाल्नुहोस् तेजी, अब जे हुन्छ अब अगाडि बढ्दै जानुपर्छ नि।
मैले कसलाई सुनाउनु? तुलसीले मेसेज गरे बल्ल अहिले टिकटकमा मेसेज गरेर त धम्की दिन्छ क्या, म जेसुकै गरेँ। मैले भने तिम्रो आन्टीकोमा छौ तिमी भनेको, आन्टीलाई भन्यो भने आन्टीले तँलाई आएर त्यहाँ मार्ला अनि भनेर भन्यो कि। उसको आन्टी के मलाई मार्नलाई उसको आन्टीले पालिदिया हो र मलाई। अस्ति पनि मैले मेरो उसमा इन्टरभ्यूमा पनि धेरै गाली गरेको छ उहाँले, तर मैले उहाँको अहिलेसम्म नाम पनि लिएको थिइनँ। धेरै अति नै गरेको कि उहाँको मसँग भोइस रेकर्डिङहरू मेसेजहरू सबै छ नि। भोलि मैले पुलिस चौकीमा जाँदाखेरि सबै दिन्छु, उहाँको फोटोसहित हाल्छु पुलिस चौकीमा मैले त, किनकि मलाई अति टर्चर भयो नि त, के गर्नु त अनि।
ठिक छ, अब भोलिसम्म हेरौँ के हुन्छ होइन। जे होस्
होइन आजको रातभरि त्यही त, अनि म रुँदा रुँदै आजको रात टिक्छु कि टिक्दिनँ थाहा हुन्न कि मलाई, त्यस्तो हुन्छ कि।
त्यस्तो कुरा नगर्नुहोस् होइन, हामीलाई पनि गाह्रो हुन्छ, त्यसरी कुरा नगर्नुहोस् है।
अनि त्यही भएर अनि बिहानैसम्म एकैचोटि पनि मैले मेरो बाबुको मुख हेर्न पाइदिएँ कस्तो हुन्थ्यो जस्तो लाग्छ कि। मैले तुलसीलाई कस्तो राम्रोसँग बस आऊ, मेरो इन्डियाको प्रोग्राम भएको छ, म राम्रोसँग बरु बहिनी छ बहिनीलाई बोलाइदिन्छु, बहिनीसँग बस आऊ, बच्चालाई राम्रोसँग सुरक्षित राख, अनि म प्रोग्राममा जान्छु, सुरक्षित छ मेरो साथमा छ भनेर मलाई त अहिले हौसला मिल्छ नि त। मेरो साथमै छैन भने त म त पागल जस्तै भइसक्यो नि त, कसलाई सुनाउनु? मान्छेहरूले मलाई छिच्ची र दूर दूर गर्न थालिसक्यो। धन्न
होइन, सत्य कुरा अगाडि आउँछ, टेन्सन नलिनुहोस् सबै होइन। अब छोराको अधिकार बुवासँग पनि हुन्छ है, त्यही भएर चाहिँ मेरो पनि
छोरालाई त मैले भेट्न पाउनु पऱ्यो नि त।
त्यो त पाउनै पऱ्यो, त्यो त पाउनै पर्छ। अब राम्रै होस्, त्यही छ है। तेजी नरुनुहोस्, यतिमै टुङ्गाउनु पर्ला, ठिकै छ, केही छैन। हस्, धन्यवाद।